यो हो सिन्धुपाल्चोक जिल्लाको दुवाचौर गाउँ विकास समिति। यो गाविसमा विनाशकारी भूकम्पका कारणले गर्दा 40 जना मानिसले ज्यान गुमाएका छन् भने सयौं मानिसहरू अस्पतालमा उपचार गराइरहेका छन्। यो गाविसमा रहेका 158 घर वैशाख 12 गतेको भूकम्पले भत्काइसकेको छ। यो गाविसमा राहत पनि नपुगेको गुनासो छ। यो गाविसका केही मानिसहरूले आफ्नो भत्केको घरबाट केही जस्ता निकालेर टहरा बनाएर बसेका छन् त कोही खुल्ला ठाउँमा नै गुजारा गर्न बाध्य भएका छन्। यो गाविसमा सरकारले 48वटा त्रिपाल र 54 बोरा चामल राहत स्वरूप दिएको गाउँलेहरूले बताएका छन्। तर यहाँ राहत अलिअलि मात्र पुगेको यहाँका बासिन्दाको गुनासो रहेको छ।
मेरो त एउटा भएको छोरी नि गयो, सासू पनि गयो। म त भात पनि खानु मन लाग्दैन, म त कहाँ जाउँ कहाँ जाउँ लाग्छ।
अनि तपाईँहरूको
तिनवटा नानी मात्रै बच्यो, आमा पनि गयो नि त। पाँचजनाको भैँसी एउटा, गोरु एउटा, तिनजना मान्छे, छोरी एउटा, नातिनी एउटा, सासू एउटा।
छैन कतैबाट?
छैन, कसैले के पाएको छैन। घर पनि ऊ त्यसो गरी भत्क्यो, के गरेर बस्नु, बर्खा लगाइसक्यो।
म भुइँचालो आउँदाखेरि त भैँसीले पानी दिँदै दियो, झन्डै भेट्यो बरु। भाग्यो हामी चाहिँ त। हामी चाहिँ भाग्यो, कोही कोही चाहिँ भेट्यो नि, तल्लोहरूतिर सबै भेट्यो नि, धेरै धेरै भेट्यो। कोही न बाँच्नु सक्नु न मर्नु सक्नु भएर बसेको छ, उपचार गर्नु लागेको छ, कोही मऱ्यो।
म त्यहाँ भैँसी थोरै थियो अनि त्यहाँ पानी दिनु लागेको थियो। अहिले खानै नसकिकन भागिहाल्यो हामी चाहिँ माथिल्लो घरमा। भैँसीहरू त्यहाँ भेट्यो अनि तल एउटा गोरु भेट्यो। अनि भुराहरू चाहिँ बाख्रा चराउनु जाउँ भनेर लगेर पठाएको थियो, त्यो कारणले नभेटेको भुराहरू।
दुवाचौर गाविसमा राहत पुर्याउनका लागि निकै समस्या परेको छ। कच्ची र चिप्लो बाटो भएका कारणले गर्दा पनि यो ठाउँमा राहत पुर्याउनका लागि समस्या परेको हो। बाटोमा सवारी साधन पनि चल्न सकेका छैनन्। राहतका लागि ल्याइएका सामानहरू पनि बल्ल तल्ल बाटो बनाउँदै गाउँमा पुर्याइएको छ।
च्यालेन्ज विनोद।
यी हुन् सिन्धुपाल्चोक दुवाचौर गाउँ विकास समितिका ताल बहादुर तामाङ। यिनको यो घरमा आफ्ना 5 जना परिवार र 2 जना अरू गरी 7 जनाको मृत्यु भएको छ। घरमै बसेर खाना खान लागेका बेलामा 81 भूकम्प आएर यिनीहरूलाई घरले थिचेको थियो। आफूसँग पैसा नभएको र कतैबाट पैसाको सहयोग नपाएका कारणले गर्दा यिनले आफ्नो परिवारको क्रिया पनि गर्न सकेका छैनन्। अलिअलि आएको खाद्यान्न खाएर यिनले आफ्नो गुजारा चलाइरहेका छन्।
भूकम्प आउँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ, यहाँ म पनि यहीँ काम गरिरहेको थिएँ। म पनि छोपेको, म चाहिँ जसरी नै बाँच्नु सक्यो।
अनि तपाईँहरूको परिवारको जुन 5 जनाको मृत्यु भएको छ, उहाँहरू के गर्दै हुनुहुन्थ्यो, तपाईँलाई केही जानकारी छ?
हजुर, उहाँहरू त्यो खाना खाने बेलामा परेछ, त्यही भएर त्यो भए निस्किनु सकेन, अनि त्यही भएर भेटेर छोपेर मरेछ। अब के गर्नु त।
अनि 2 जना अरू पनि परेको छ भनेको छ।
दुईजना पनि त्यहीँ हुनुहुन्थ्यो, अब दुईजना पनि त्यहीँ पऱ्यो, अब के गर्नु, उनीहरू पनि निस्केर जानु सकेन, अब त्यहीँ परिहाल्यो, भेटिहाल्यो, के गर्ने त अनि।
उहाँहरू कहाँबाट तपाईँहरूको कोही आफन्ती हुनुहुन्थ्यो?
आफन्त भनेको अब मेरै अङ्कल पर्छ अनि मेरो भान्जी पर्छ, दुईजनै हो।
अनि तपाईँहरूको घरमा 7 जनाको क्षति भयो, तपाईलाई सरकारले केही राहत यताउति सरकारले अथवा अरू कुनै संस्थाहरूले सहयोग गरेका छन्?
सरकारले केही सहयोग नगरिकन मेरो बच्चाहरू, मेरो जहानहरूको मैले क्रिया गर्नु त सकेको छैन अझसम्म।
अरू कुनै सङ्घ संस्थाले?
अरू कुनै सङ्घ संस्थाले त त्यही अब रासनहरू, यसो रासन पानीहरू अलिअलि ल्याइदिन्छ, त्यो खाने बस्ने त्यति त हो नि होइन, अब के गर्ने खोइ।
तपाईँको परिवारमा कतिजना मान्छे हुनुहुन्छ?
मेरो परिवारमा अहिले म एक्लै छ नि, अब परिवार सबै साखप भइहाल्यो नि, म एक्लै त हो नि अब।
तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु नि अब, खै भन्नुपर्ने कहाँ कुरै के भन्नु अब, खै अब रुएर भनौँ भने भएन, हाँसेर भयो भने म कहाँ। अब यस्तो यस्तो भएपछि सरकारले सहयोग गरिदिनु पर्यो, यस्तो गर्नु पर्यो। अब म आजसम्म कोही तपाईँहरू आउनुभएछ, राम्रो भयो। अब यसो केही सहयोग गर्नुको लागि आउनुभएको हो कि के हो, अब यही तपाईँहरूले बुझेर सहयोग गरिदिनु पर्यो, यति हो।
यी हुन् सुनिल तामाङ। यिनले पनि आफ्नो घरका 3 जना परिवार गुमाएका छन्। साउदी अरबबाट यिनी आफ्नो श्रीमतीसँग फेसबुकमा कुरा गरिरहेका थिए। विनाशकारी भूकम्प आउने बेलामा भूकम्प आयो, कुरा हुन सकेन। पछि त आफ्नो परिवारका 3 जना सदस्य गुमाएको समाचार पो थाहा पाए यिनले गाउँलेबाट। विनाशकारी भूकम्पका कारणले यिनले छोरी, श्रीमती र हजुरआमा गुमाएका छन्।
म चाहिँ भूकम्प आउँदा चाहिँ म साउदीमा थियो। अनि मेरो श्रीमती, म चाहिँ फेसबुकमा मेरो श्रीमतीसँग त्यतिखेर बोलिरहेको थिएँ होइन। अनि अचानक फोन बन्द भयो बोल्दा बोल्दै पनि। अनि किन यसो भयो होला भनेर म लोकलबाट फोन गर्दा पनि फोन पनि लागेन, कसैलाई फोन गर्दा पनि लागेन। त्यतिखेर गाउँकै मान्छे जति भएको मान्छे सबैलाई फोन गर्दा पनि फोन लागेन। त्यही भएर अनि भाइहरूले भन्यो भूकम्प आयो यताउता घरहरू भत्किरहेको छ भन्यो। त्यही भएर मलाई एकदम चित्त दुख्यो होइन। अनि घरको लागि घरको मान्छेहरूलाई सोद्धा तिम्रो श्रीमती, छोरी, हजुरआमा, मम्मी घाइते छ भन्नुभयो। त्यही भएर मलाई एकदम चित्त दुख्यो होइन। अनि त्यही भएर म चाहिँ रातारात भए पनि कम्पनीमा भनेर म चाहिँ छिटो छिटो आएर हेर्दा, घरमा आएर हेर्दा मैले हेरिसक्नु भएन होइन। म एकदम मेरो चित्त दुख्यो। मेरो घरमा परिवार मेरो मम्मी, बुवा, मेरो छोरा, छोरी अनि हजुरआमा, श्रीमती हुनुहुन्थ्यो। म चाहिँ बाहिर थियो। अनि छोरा चाहिँ मम्मी पनि घाइते थियो। मम्मीलाई पनि साथीहरू सबै मिलेर निकालिदिनु भएछ। त्यसको लागि मलाई अलिकति खुसी भयो। मेरो आमाको मात्रै सास भए पनि हेर्न पाएकोले गर्दा होइन। अनि मेरो चाहिँ अब मेरो जिन्दगी बिताउने फ्यामिली मेरो त्यस्तो हुँदा चाहिँ मलाई एकदमै ऊ भइरहेको छ, मन एकदमै दुखिरहेको छ। किनभनेदेखि मेरो जिन्दगीभरको लागि भनेर मैले यस्तोसम्म गरेर म विदेश गएर उसलाई म यस्तो गर्छु भनेर यसरी गएको होइन, यस्तो भइदियो। मलाई एकदम चित्त दुखिरहेको छ। म के गरौँ के गरौँ भइरहेको छ, अहिले पागल झैँ भइरहेको छ। मम्मी अहिले छोरा चाहिँ घाइते छैन, मम्मी घाइते थियो। यहाँदेखि एक साइड नचल्ने भएको थियो, त्यही भएर हस्पिटल लग्यो, अहिले उपचार हुँदैछ। अनि त्यही भएर म चाहिँ भोलि अलिकति काम छ यता, त्यो मरेकोहरूको लागि ऊ गर्दैछु। अनि त्यही भएर म चाहिँ आज फर्केको काठमाडौँबाट।
मनसुनको समय आएकोले गर्दा यहाँका मानिसहरू कहाँ बस्ने भन्ने कुराले अझ बढी चिन्तित भएका छन्। घरमा भएको खाद्यान्न सबै घर भत्किएर पुरियो भने खेतमा भएको बाली पनि भाँसिएर खेत चिरा चिरा भएको छ। अब बर्खा पनि आउन थालेकोले कहाँ गएर बस्ने भन्दै यिनीहरू चिन्तित भएका छन्।
विशेष गरी अब महाभूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोक बनेको कारणले दुवाचौर गाविसमा अति दुर्गम वडा पनि हाम्रो दुवाचौर वडा नम्बर 7 थियो, त्यसैमा मानवीय क्षति पनि धेरै भएको छ। अनि यहाँ पूर्ण रूपमा हरेक चिज ध्वस्त भएको छ, खानेपानी अन्नपानी सबै ध्वस्त भएको कारणले गर्दाखेरि यो ठाउँको मर्न त मरेर गइसक्यो, तर जिउँदो मान्छेहरू चाहिँ अब कसरी बाँच्ने भन्ने अवस्थामा रहेको छ। यहाँ हाम्रो एउटा वडामा लगभग 180 धुरी जति छन्। त्यो 180 धुरीमा कुनै पनि धुरीको मान्छे तपाईँको कति बाँच्न सफल भए, कति चाहिँ तपाईँको धेरैभन्दा धेरै चाहिँ यहाँ मानवीय क्षति भएको ठाउँ चाहिँ यही नै। राहत यस्तो छ, तपाईँको राज्यले दिएको जुन राहत चाहिँ गाविसले एकदम निष्पक्ष ढङ्गले बाँडेर दिइराखेको अवस्था छ। भए पनि हाम्रो सिन्धुपाल्चोक जिल्लामा जनसङ्ख्यामा दोस्रो जनसङ्ख्यामा बढी भएको गाविस भएको कारणले गर्दाखेरि यहाँ त्यति इनफ चाहिँ खाद्यान्नहरू चाहिँ आइपुगेको जस्तो लाग्दैन राज्यको तर्फबाट। अनि हाम्रो गाउँघर यहीँको साथीभाइ, काठमाडौँ बसिराखेको साथीभाइहरूले चाहिँ सङ्घ संस्थाबाट आफ्नै व्यक्तिगत पहलबाट चाहिँ यहाँ खानेकुराहरू पुर्याइराखेको अवस्था छ।
यो घरको मान्छे चाहिँ घरमुली भनौँ न, त्यो चाहिँ हाम्रो जस्तै हजुरबुवा पर्छ। यो हजुरबुवाको सन्तानमा जम्मा दुईजना बुढा र बुढी मात्रै थियो क्या। दुईजना बुढा र बुढीमा चाहिँ उहाँको जम्मा तिनजना छोरी हुनुहुन्थ्यो। तिनजना छोरी सबै बिहे गरेर गइसक्नुभयो, उहाँको छोरा हुनुहुन्न। अब खाना खाएर हामीले सुनेको अनुसार खाना खाएर एकछिन आराम गरेको अवस्थामा यसरी एक्कासी भूकम्प आएर घर भत्केर उहाँहरूको मृत्यु हुने कुरा हामीले जानकारी पाएका थियौँ। यसमा आफ्नै छोराहरू भएको भए मेरो बुवा मम्मीको मृत्यु भएछ भनेर सायद चाँडो चाँडो मृत्यु नै नभएको अवस्थामा भेटिन्थ्यो कि न। छोरीहरू अब त्यो पनि आफ्नो घर घरमा होला सायद, छोराहरू नभएको अवस्थामा पछि लास निकालेर अब टाढा च्यानतिर भनौँ, च्यानतिर लाने लासहरूलाई यसै घर नजिकहरू यतातिर घरकै नजिकमा जलाएको अवस्था।
यहाँका मानिसहरूले आफैले गाउँमा हजार हजार रुपियाँ उठाएर राहत सामग्री भित्राएको बताएका छन्।
पीडित सबै पीडित भएको कारणले गर्दा पनि रासन बाँड्न नसक्ने कारणले दुवाचौर गाविसले चाहिँ नि के भयो भनेदेखि 158 धुरीभित्र हामीलाई जम्मा 54 बोरा मात्रै चामल आयो। त्यसको चाहिँ नि अलिकति सबै धुरीलाई पछिलाई पुगोस् भनेर बाँडेर दियो। त्यस कारणमा पनि अहिले पनि कति सबै साथीहरूको घर भत्किरहेको छ, त्यसमा तिरपल नपाएर चाहिँ नि कति बिजोग भइरहेको छ, कति के भइरहेको छ, कति चाहिँ पीडितलाई चाहिँ नि खान नपाएर चाहिँ नि हामीले अहिले पनि यो एक टिप संस्थाबाट तपाईँहरूको संस्थाबाट दिनुभएकोमा पनि गाविसमा मैले के प्रस्ताव राख्यो भनेदेखि दुईवटा गाडी मलाई जिम्मा दिनु, हामीसँग अब पीडितहरूसँग चाहिँ नि गाउँलेहरूसँग चाहिँ नि ऊ छैन, ढुवानी खर्च छैन भन्दा पनि गाविसले के भन्यो वडाको लागि दिँदैन भन्नुभयो। अन्त हामीले नै चाहिँ नि हामी विदेशबाट आउने साथीभाइहरूसँग हजार हजार रुपियाँ ढुवानी खर्च उठाएर चाहिँ नि हामीले हामी यहाँको व्यक्तिहरूले पनि सहयोग गर्छु भनेर चाहिँ नि यो पीडित सबैलाई पुगोस् भनेर चाहिँ नि हजार हजार रुपियाँ चाहिँ नि हामीले पैसा उठाएर चाहिँ ढुवानी खर्च गरेर चाहिँ नि राहत बाँड्नुको लागि हामीले ढुवानी खर्च पनि लिएर आएको छ।
यो गाउँमा नुन, चामल, तेल जस्ता केही राहत सामग्रीहरू ल्याइएको पनि बताइन्छ।
अहिले थाहा पायो कि यहाँ कोही आएको छैन। अनि आज हामीहरू बिहानै हिँडेछ, बल्ल पुगेछ। अनि यो यिनीहरूले राहत ल्याइदिएछ। हामीले आज यिनीहरूले चामल हामीले बढी नै ल्याउन खोजेको थियो, तर गाडी तान्दैन, 4x4 गाडी चाहिन्छ। त्यसैले 100 बोरा चामल अनि 150 प्याकेट तेल, बाँकी नुनको यिनीहरूको लागि ल्याएछ हामीले।
After the earthquake hit us, it didn't only shake the whole of Nepal, it actually shook us in London as well. So we got together, we've actually formed an organisation and coordinated our team in Nepal, Kathmandu, to actually help the people anywhere where they're suffering. This week, what we've done is we've done a free kitchen where we served 500 to 1,000 people food in remote villages where it took us quite a few hours to get to, and there's other villages as well where we actually supplied rice, basic supplies like oil and salt as well, which can get the families going. Today's supply was 100 rice bags, salt, oil as well. This should last one family for 1 month. So 100 families is going to last them for 20 days. What we encourage all our Nepali community around the world and also in Nepal is support the World Sikh Aid and any other aid organization. We're not the only ones, because there's a lot of work to be done. As you know, you filmed it today, 80-90% of this town is destructed. Yeah, not even one house is like the way it was before the earthquake. And because of the financial situation of these people, it's going to take them years to actually rebuild without the help of the government and also volunteers and people as a community.
World Sikh Aid भन्ने संस्थाको चाहिँ केही साथीहरू चाहिँ मसँग कनेक्टेड भएको भएर मैले उहाँहरूलाई चाहिँ यहाँसम्म ल्याएँ। उहाँहरूलाई यहाँसम्म ल्याउनलाई पनि मलाई यहीँकै एकजना दाई हुनुहुन्छ, च्याङबा तामाङ भन्ने, उहाँ दाईले चाहिँ मेरो गाउँमा अहिलेसम्म कुनै पनि किसिमको सरकारी तर्फबाट र प्राइभेट तर्फबाट पनि कुनै किसिमको सहयोग चाहिँ इफेक्टिभ रूपले आएको छैन भनेको भएर चाहिँ उहाँलाई लिएर चाहिँ उहाँहरूको साथीहरूसँगै हामी पनि मैले अनि यो वर्ल्ड सिख एडका साथीहरूलाई सबैलाई लिएर यहाँ चाहिँ राहत दिनको लागि भनेर यहाँ खानेकुराहरू लिएर आएको हामी।
यो गाउँमा तत्कालीन राहतको जति जरुरी छ, त्यति नै यहाँ राहत पुर्याउनका लागि बाटोको पनि समस्या रहेको छ।
Bhandafur.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।